Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामीलाई उदारतापूर्वक ज्ञानेन्द्रलाई नागार्जुन दरबारमा सुरक्षित सहित बस्ने अधिकार दिएका छौँ। हामीले उदारतापूर्वक लोकतान्त्रिक प्रणालीभित्र बस्न दिएको त अहिले 8-10 वर्ष बित्न नपाउँदै संविधान घोषणा भएको र निर्वाचन भएको 2 वर्ष नपुग्दै उनीहरूले जे बकवास गर्न थालेका छन्, बकवास गर्न बन्द गरे हुन्छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 साउनमा रामेछापमा आयोजित कार्यक्रममा भनेका थिए। सरकारको उदारता र संयमलाई हेरेर केही तत्त्व बढ्दै हौसिएको देखिन्छ। म भन्न चाहन्छु, संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायरामा चल्ने कुरामा यो सरकार अत्यन्तै प्रसन्नतापूर्वक विरोधीको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुरा अहिलेको सरकारलाई मान्य हुँदैन। जुन संस्था र निकायका कुरा गर्नेहरू ती संस्था जिउँदै हुँदा हामीले ठेगान लगाएका छौँ। अहिले चियानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका परिकल्पना समेत गरेर उफ्रिएको देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 9 भदौमा संसद बैठक सम्बोधनका क्रममा भनेका थिए। प्रणालीकै विरुद्धमा आवाज उठ्न थालेका छन्। यो दुस्साहस कहाँबाट कसरी आयो? बढ्दो हिंसा विरुद्ध शान्तिका पक्षमा सरकार एक्लै लड्ने कि विपक्षीले पनि साथ दिने? लोकतन्त्रको आधारभूत सवाल र संविधानलाई बलियो बनाउने विषयमा हामी सबै एक ठाउँमा किन नहुने? प्रधानमन्त्री केपी शर्मा ओलीले 3 भदौमा आयोजित सर्वदलीय बैठकमा बोलेका थिए। सत्तारूढ नेकपाका दुई अध्यक्षका पछिल्ला अभिव्यक्ति हुन् यी। झन्डै 2/3 सत्तारूढ दलका अध्यक्ष द्वयका किन एकै समयमा यस्ता अभिव्यक्ति आए? उनीहरूले भने जस्तो अहिले संविधान र गणतन्त्र विरोधी खतरा देखिएकै हो त? यसबेला नेपाली राजनीतिक वृत्तमा चर्चामा भइरहेको विषय हो यो। नेपालीहरूले कोठे बैठकमा षड्यन्त्र सुरु भएको बताउन छाडेका छैनन्। सार्वजनिक रूपमा बोल्दा पनि उनीहरू व्यवस्था विरुद्ध कसैले चलखेल गर्न नसक्ने दावी गर्छन्। नेकपा प्रचार विभाग प्रमुख समेत रहेका प्रवक्ता नारायण काजी श्रेष्ठ गणतन्त्र खतरामा नपरेको तर्क गर्छन्। गणतन्त्र खतरामा पर्यो भनेर किन बोल्दै हिँड्न परेको हाम्रा वरिष्ठ नेताहरूलाई? कुनै पनि प्रणाली त्यति बेला खतरामा पर्छ जति बेला हामी हाम्रो काम गर्दैनौँ, जनताको आकांक्षा पूरा गर्न सक्दैनौँ। काम भएको अनुभूत जनताले नपाउने हो भने कुनै पनि प्रणाली खतरामै पर्ने उनले बताए। श्रेष्ठले भने, ठूलो सङ्घर्षपछि प्राप्त उपलब्धिलाई संस्थागत गर्दै जाउँ भन्ने मेरो धारणा हो। म अहिले गणतन्त्र खतरामा परेको देख्दिनँ। हामी कामै गर्न नसक्ने, जताततै अलमलमा पर्ने हो भने त्यो सम्भावना बढ्दै जान्छ। उनले यति बेला राजतन्त्रै नआए पनि अन्य शक्तिहरू हाबी हुन सक्ने बताउँछन्। उनले भने, दलहरूको यस्ता विषयमा बेलैमा सोच्नुपर्छ। जनतालाई अलमलमा पारेर यस्तो खतरा उस्तो खतरा भन्नुहुन्न। महासचिव विष्णु पौडेल पनि नेताहरूको समग्र विषयमा कुरा गर्दा यस्ता चलखेल हुन सक्छ है भनेर संकेत मात्र गरेको बताउँछन्। संविधान र व्यवस्था विरुद्ध खतरा भयो भन्ने नेताहरूको धारणा होइन, चलखेल गर्न सक्छन् भन्ने संकेत मात्र हो खोज्नु भएको हो। महासचिव पौडेलले भने, नेताहरूले यो विषय त्यति गम्भीर भएर उठाएका छैनन्। पार्टीका आन्तरिक छलफल र बैठक बाहिर नेताहरूले यस विषयमा सामान्य टिप्पणी मात्र गरिरहेको बताए पनि विभिन्न रूपले भने चलखेल बढेको भन्दै गम्भीर छलफल चलाएको देखिन्छ। सामाजिक सञ्जालमा पार्टी नेतृत्व र सरकार विरुद्ध गरिएको प्रचारबाजी जनतामा बढ्दो निराशा र सामान्य घटनामा पनि ठूलो बनाउने गरेको अनेक खालका चलखेल लगायतका आधार मानेर नेकपाले यसभित्र व्यवस्था विरोधी शक्तिहरूको चलखेल रहेको ठानेको छ। नेकपाका एक शीर्ष नेताका अनुसार मूलत तीन कारणले अहिले व्यवस्था विरोधी चलखेल सुरु भएको बुझाइमा प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। पहिलो, आफ्नै पार्टीभित्रको एकतामा भएको ढिलाइ। दोस्रो, चुनावका बेला जनतामा बाँडिएको जनअपेक्षा अनुसारको काम गराइमा देखिएको विलम्ब र तेस्रो, नेतृत्वमाथिको निरन्तर बढ्दो आक्रमण। पहिलो, पार्टी एकता प्रक्रिया ढिलो भयो। त्यसले हाम्रो शक्ति निष्क्रिय, दुविधाग्रस्त, अपमानित र निराशा जस्तै भयो। झन्डै 8-10 लाख पार्टी सदस्य निष्क्रिय हुने अवस्था आयो। दोस्रो, सरकारबाट हामीले जनताको अपेक्षा जसरी बढाइदिएका थियौँ, सरकार गठन भएपछि यसो गर्छौँ उसो गर्छौँ भनेर चुनावी घोषणापत्र र चुनावी अभियानका क्रममा हामीले प्रतिबद्ध गरेका थियौँ।
जनताले हेर्दा त्यहाँ भने जस्तो भेट्दैनन्, नभेटेपछि कहीँ न कहीँ त्यहीँ हाम्रा कमी रहे, यसमा पनि खेल्न खोजिएको छ, नेकपाका ती शीर्ष नेताले भने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामाथि प्रहार गर्न पहिलेदेखिकै यो व्यवस्था नरुचाउनेले अहिले चलखेल बढाएका छन्। यसमा कतिपय शक्ति जानेर नजानेर प्रयोग हुन थालेका छन्। यस्तो सचेतना बढाउन खोजिएको हो। नेकपाले अहिले फेरि नयाँ तरिकाबाट द्वन्द्व हुन खोजेको निष्कर्ष निकालेको छ। प्रतिक्रियावादी शक्तिहरूले जनतामा देखिएको निराशामा खेलेर व्यवस्था विरुद्ध अनावश्यक भ्रम फैलाउन खोजेको नेकपाको बुझाइ छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशितालाई उल्टाउने कोसिस भएको छ। यसका लागि विगतमा अनेक कसरत भइरहेकै हो। अहिलेसम्म हामी उनीहरूका कसरतलाई असफल तुल्याउन सफल भएका थियौँ, तर यहाँनिर आएर द्वन्द्व नयाँ चरणमा प्रवेश गरेको छ, ती नेताले भने। उनका अनुसार सोही कारण अहिले शीर्ष नेतामाथि नै आक्रमणको निशाना बनाउन खोजिएको निष्कर्ष नेकपाको छ। पार्टी नेतृत्वलाई बदनाम बनाउन सकिए सिधै व्यवस्था र संविधानलाई उल्टाउन सकिन्छ कि भनेर कतिपय शक्ति केन्द्रहरूले चलखेल बढाएको बुझाइ नेकपाको छ। अन्त होइन, प्रतिगामी शक्तिहरूले जानेरै जहाँ हिट गर्नुपर्ने हो त्यहीँ हिट गर्न खोजेका छन्। उनीहरू हामीभन्दा सिपालु भएर हिट गर्नका लागि उनीहरूको वर्गको स्वार्थको हितका निम्ति मिलाएर गरेका छन्, ती नेताले भने। अन्तः हानेर त्यति अर्थ छैन भनेर मिलाएर सिधै नेकपाका नेतृत्वमाथि आक्रमण गरेका छन्। हार्नुपर्ने त्यही, बदनाम गर्नुपर्ने त्यही हो। यहाँ ढालेपछि यो व्यवस्था ढल्छ, अन्तः ढालेर कहीँ हुँदैन भनेर आक्रमणको नीति बनाएका हुन्। प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डबीच पटक पटकको छलफलपछि व्यवस्था विरुद्ध हुने खोजेको चलखेल विरुद्ध राजनीतिक दललाई एकजुट हुन अपिल गर्ने निष्कर्षमा नेताहरू पुगेका हुन्। हामीले पार्टीलाई सल्लाह गर्यौं, प्रधानमन्त्रीसँग पनि लामो छलफलमा एउटा निष्कर्षमा पुग्यौं कि सदनबाट बोल्दा पनि गाली गर्ने होइन, अपलिङ गर्नु पर्यो, नेकपाका एक सचिवालय सदस्यले भने। सचिवालयका साथीहरू र प्रधानमन्त्री सहितको छलफलपछि हामी के आकलनमा पुग्यौं भने अब चाहिँ अपिल गर्नेतिर लाग्नुपर्छ। परिवर्तनका पक्षधरहरूलाई एक ठाउँमा ल्याउन त्यही अनुसार काम अगाडि बढिसकेका छौँ। 62-63को आन्दोलनमा पक्षधर राजनीतिक शक्ति, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैलाई एक ठाउँमा ल्याउने र परिवर्तन पक्षधर शक्तिहरू एकजुट छन् भन्ने माहौल निर्माणमा अहिले नेकपा अगाडि बढेको पनि ती नेताले बताए। पछिल्लो पटक संसदमा प्रधानमन्त्रीले जुन सम्बोधन गर्नुभयो त्यो ठिक सम्बोधन गर्नुभयो। गणतन्त्र उल्टाउन खोज्ने तत्त्वले टाउको उठाउन खोजेका छन्, त्यसलाई रोक्न पर्यो भन्ने उहाँ प्रधानमन्त्रीको अपिल छ। त्यस लगत्तै फेरि सर्वदलीय बैठक बस्यो, त्यहाँबाट सबै पार्टी संविधानप्रति हामी एक छौँ भन्ने निष्कर्ष निकाल्यौँ, ती नेताले भने। नेकपाले सातै प्रदेशमा विशाल जनसहभागिता सहितको कार्यक्रम आयोजना गर्ने तयारी गरेको छ। नेताहरूको कार्यविभाजन सन्तुलित बनाउन र पार्टीलाई एक ठाउँमा उभ्याउन अभियान सञ्चालन गर्ने लागि ती नेताले बताए। एकता टुङ्गाएर लाखौं कार्यकर्तालाई परिचालन गर्न सकिएन भने यो ब्याटल जितिँदैन। संसदमा अपिल, संसदीय दल बैठक र पार्टीभित्रको सबै एकता टुङ्गो लगाएर अभियान चलाउन अब ठिक्क पारिएको छ, ती नेताले भने। अब देशभर सातै प्रदेशमा अभियान लिएर नेताहरू सबै जाने, मासलाई पनि प्रतिबद्ध रूपमा जम्मा पार्ने, मास नदेखाई अब हुँदैन। पार्टी एकजुट भएर एकचोटि मासलाई सडकमा ल्याएर परिचालन गर्ने र उनीहरूलाई निर्देशन दिनुपर्नेछ। पार्टी अब त्यसैको तयारीमा छ। त्यसो त नेकपाका अध्यक्ष दाहालले 13 भदौमा पार्टी पंक्तिलाई जारी गरेको अन्तर्पार्टी निर्देशन 2 मा पनि राष्ट्रिय अभियान सञ्चालन तयारी गर्ने निर्देशन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्रको सक्रियता बढेको छ। उनी यति बेला बैंककमा छन्। उनले त्यही बसाइलाई लिएर अनेक शङ्का गर्न थालेको छ। राज्य व्यवस्था विरुद्ध हतियार उठाउन खोजेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा नेताहरूसँगको हिमचिम, राजाको पछिल्लो अभिव्यक्ति र उनले नागरिक स्तरमा गर्न थालेको भेटघाटले पनि दलहरूलाई झस्काएको छ। बैंकक जानु अगाडि मात्रै पनि पूर्व राजा ज्ञानेन्द्र शाहले डाक्टर सुरेन्द्र केसी, प्राध्यापक पी खरेल, अधिवक्ता सुरेन्द्र भण्डारी लगायतका झन्डै 4 दर्जन बढी नेताहरूसँग भेटवार्ता गरेका थिए। अब उनी चीन जाने तयारीमा छन्। दशैं तिहारपछि धार्मिक रूपमा आन्दोलनको उठान हुने र त्यो समय आफूहरूको गतिविधिका लागि अनुकूल हुने बुझाइमा दरबारीय शक्तिहरू सत्तारूढ भएका छन्। दक्षिण छिमेकी मुलुक भारतमा दोस्रो कार्यकालका लागि नरेन्द्र मोदी उदय भयो। त्यसपछि उनको नेतृत्वको सरकारले कश्मीर लगायतका अन्य क्षेत्रमा चालेका स्टेपका कारण पनि नेपालको सत्तारूढ दल सशङ्कित देखिएको छ।
नेपालको संविधानमा भारतले देखाइरहेको असन्तुष्टि, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीचको पार्टी एकता, त्यो सँगै मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी राजपासम्मको एकताका लागि भइरहेको प्रयासले पनि नेकपाले कतै भारतले दक्षिणपन्थी गठबन्धन निर्माणमा भूमिका खेलिरहेको त छैन भन्ने आशंका नेकपाको देखिन्छ। भारतमा मोदीले जसरी उदय भएको छ, उनको अब नेपाल मामिलामा कुनै स्टेप चाल्छन् भन्ने चासो नेपालको कम्युनिस्ट पार्टीलाई छ। नेकपाका एक स्थायी समिति सदस्य भन्छन्, बाह्य शक्तिहरूका कारण कतै नेपालमा हिन्दू राष्ट्र वा कुनै खालको दक्षिणपन्थी गठबन्धन निर्माण हुने त होइन भन्ने सन्तास बढेको छ। झन्डै 2/3 मत ल्याउँदा पनि सत्तारूढ दलदेखि अन्य राजनीतिक शक्तिले जनअपेक्षा अनुसार काम गर्न सकेनन्। उनीहरू चुकेका छन्, जसका कारण जनतामा निराशा आएको छ। गुठी विधेयकदेखि रवि लामिछाने प्रकरणसम्म आउँदा सडकबाट जसरी असन्तुष्टि प्रकट भयो, यसबीचमा दरबारिया लगायतका शक्ति केन्द्रहरूको पनि सहभागिताले पनि सत्तारूढ दललाई झस्काएको छ। सरकार कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको छ, तर पार्टी र सरकारप्रतिको अविश्वास सामाजिक सञ्जालदेखि सबैतिर जाहेर भएको छ। आफ्नै पार्टीभित्र एकता देखिएको छैन, मत मतान्तर तीव्र छ, ती नेताले भने। आफै संगठन हुन नसक्नु तर सरकारप्रतिको असन्तुष्टि सडकमा बलशाली ढङ्गले आउनुले व्यवस्था विरोधीहरूलाई आधार निर्माण गर्न सक्छ। यसले पनि दलहरू सशङ्कित देखिएका छन्।